बीपी राजमार्ग नेपालकै सुन्दर राजमार्ग मध्येको एक हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू यो सुन्दर राजमार्ग अनि यहाँका सुन्दर भूगोल हेर्नकै लागि आउने गर्दछन्। आज हामी आफ्नो जन्मभूमि रामेछाप जाने क्रममा यहाँको भिडियो लिएका छौँ। हेरेर मनोरञ्जन लिनुहोला। मन पर्यो भने लाइक अनि सेयर पनि गरिदिनुहोला। के कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। कोशी किनारै किनार जाने यो बाटो अनि पहाड चढ्दाको त्यो नागबेली बाटो साँच्चीकै सुन्दर छ। सिन्धुलीको बीपी राजमार्ग कोशी किनारै किनार अनि पहाड चढ्दाको नागबेली त्यो सुन्दर बाटोले साँच्चीकै पर्यटकहरूको मन लोभ्याउने गर्दछ। यो भिडियो हेरिसकेपछि तपाईँ यो ठाउँ पक्कै पनि घुम्न आउनुहुनेछ। सिन्धुली आउँदा सिन्धुलीको ऐतिहासिक स्थान सिन्धुली गढी घुम्न पनि नछुटाउनुहोला।
आजको हाम्रो यात्रा चाहिँ कोटेश्वरबाट सुरु हुन्छ। आज हामी काठमाडौँबाट रामेछाप जाँदैछौँ। काठमाडौँ कोटेश्वरबाट छुट्न बित्तिकै खुल्ला र चौडा सफा अनि सुन्दर बाटो, भक्तपुर काठमाडौँ जोड्ने यो बाटो, यहाँ हिँड्दाको छुट्टै आनन्द लिन सकिन्छ।
गाडी रोकेर बसेको रहेछ।
सानो बाटोमा नि कति हतार भयो होला त है? यस्तो सानो बाटोमा नि कति हतार भयो त त्यसलाई? थोरै चिप्ल्यो भने कहाँ पुग्छ त?
अलिकति ब्रेक लगाएर
अनि एकैचोटि भित्र पुग्छ त गाडीभित्र। के गरे?
रहेछ। मबिल हाले के हाले?
नजिकै कोही उतातिर बन्दैछ कि त्यो टावर।
यो बेनी जात्रा अहिले नै लाग्छ होला है। खतरा लाग्छ नि।
ठुलो बाजा
खैँचडी सैँचडी बजाउँछ नि। यहाँको र बलेनी, यहाँको अनि बलेनी
हँ? बनेको त सानो भन्दा धेरै ठुलो लाग्छ।
डुङ्गा तरेर आएको हामी, खुर्कोटमा डुङ्गा तरेर आएको नौघाटमा। खुर्कोटको पुल पनि काठको थियो।
दुलो दुलो परेको यो खतम हुने। पौडी खेल्नु चाहिँ मजा आउँछ। यसरी काम गएर आउँदा त मलाई झन्डै बगा
यस्तोमा खेल्नु हुँदैन नि।
कोही पनि उँधो बाँसबाट गएको त्यो दोकान छ।
यस्तो उमा त लय लय पार्छ नि। यता र यता हानिरहेको हुन्छ, अनि बिचमा पारेर बिचमा पारेगिरी गर्न नि बेर हुँदैन। कति बजे है? अहिले त फलफुलको पसल पनि बन्दै रहेछ।
रविवारमा होला है।
हाइवातिर छ है।
उतादेखि त झन् काठमाडौँ भन्दा पनि बन्द रहेछ त।
खै यस्तोमा हिँडे है हिँडे। यो माथि बाह्रको बाटो क्या माथि, एकचोटि यो बाटो गयो, एकचोटि यो बाटो नि गयो। यहाँ पनि पसल यहाँ रहेछ, गोपाल मामाको पसल पनि। फेरि यहीँ पऱ्यो किन त?